अहिले चाहिँ बिहानको लगभग 5:30 भएको छ र म चाहिँ उता जाँदैछु पोखरा पाल्पातिरको टुरमा। र हामी चाहिँ देख्न सक्छौँ टाढाको चाहिँ चरीकोट बजार हो। अहिले चाहिँ हामी खरीढुङ्गामा छौँ। यहाँनिर चाहिँ यसो पिसाब ब्रेक, अनि यसो एकअर्कालाई चिनजान ब्रेक छ होइन, धेरैजना नयाँ छन् नि त। यतातिर क्यामेरा सुरु भइसक्यो उता नि। हुन्छ, अब चाहिँ हामी यहाँनिरबाट चाहिँ सायद आज बेलुका नवलपरासी पुग्छौँ रे, र त्यतै हुन्छौँ। ल है त, अब हामी दोलखा काट्न लाग्यौँ। दोलखा चाहिँ अब यहीँनिरबाट काट्ने हो, यहाँनिर चाहिँ गेट छ अगाडि। Okay, bye bye Dolakha and welcome Sindhupalchok.
ल, यहाँ चाहिँ हामी खाजा खान रोक्यौँ सिमले भन्ने ठाउँमा र यहाँबाट फेरि हामी लाग्यौँ।
यो चाहिँ हामी बसेको होटल भयो। हामी चाहिँ नवलपरासीमा छौँ। हामी कतिवटा जिल्ला काट्यो होला हिजो? दोलखा, काभ्रे, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ।
त्यही हो, लगभग हामीले चाहिँ 6-7वटा जिल्ला चाहिँ काट्यौँ। अनि हामी चाहिँ अहिले यहाँ नवलपरासीमा छौँ र अब हामी सायद आज चाहिँ रेडी सेडी भएर चितवन जान्छौँ। अनि त्यसपछि चितवन मात्रै होइन, हामी अरू अरू पनि जान्छौँ, भोलितिर पोखराहरू, मनोकामनाहरू पनि जान्छौँ। र यहाँनिर चाहिँ टुरमा चाहिँ जे भए नि रमाइलै भइरहेछ, अहिलेसम्म चाहिँ एकदम मजै आइरहेछ। अनि त्यसपछि के भने अब हामी चाहिँ जम्मा 28-29 जना चाहिँ टोटल आएको थियौँ। केटाहरू चाहिँ जम्मा हामी 6 जना मात्रै भयौँ। अब जाने भनिहालेँ, अब चाहिँ रेडी हुनु पऱ्यो। अब चाहिँ कहाँनिर हामी सायद सिधी टेम्पल जान्छौँ। चितवन भनेको थियो तर चितवन चाहिँ क्यान्सल भयो। यहाँनिर चाहिँ बिहान बिहान चाहिँ एकदमै हुस्सु लाग्दो रहेछ, पुरै चारैतिर हुस्सु देख्न सक्नुहुन्छ। अब हामी चाहिँ जान्छौँ। अनि त्यसपछि यहाँनिर चाहिँ बिहानको हुस्सु चाहिँ लगभग 7, 7:30सम्म। अनि त्यसपछि मैले सोधेको थिएँ अङ्कललाई होइन, झन् जाडो महिनामा त दिउँसोको 12-1 बजीसम्म हुन्छ अरे हुस्सु। नारायणी नदी चाहिँ छेउमा भएकोले चाहिँ यस्तो भएको अरे हुस्सु, नत्र चाहिँ बजार एरियातिर चाहिँ घाम लागिसक्यो अरे अहिले।
तराईको रोड यस्तो चिल्लो छ, हाम्रो पहाडको रोड खाडखोड।
चिल्लो त थोर खाल्डो धेर।
जे होस्, रमाइलो भयो, रमाइलो गरियो पनि। र हामी पोखरा अरू ठाउँ मनोकामना गएको पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ र यस्तै अरू पनि भिडियो धेरै आउनेछ, तपाईँहरू चाहिँ वेट गरिराख्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि त्यसपछि अब तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक पनि गर्न सक्नुहुनेछ र मेरो सोसियल मिडिया ह्यान्डल्सहरू चाहिँ डिस्क्रिप्सनमा हुनेछ, फलो गर्न सक्नुहुनेछ। Bye bye.